नमस्कार। पोखराकै पहिलो टेलिभिजन गोल्डन I टेलिभिजनको गोल्डन I समाचारमा बिन्दुको स्वागत छ। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरका शीर्षकहरू। पोखरामा सामाजिक दूरी र मास्कको प्रयोग नगर्नेलाई कारबाही, मास्क नलगाई हिँड्ने 102 जना पक्राउ। नेपालमा कोरोना संक्रमितको संख्या 17,061 पुग्यो। संक्रमित मध्ये 10,328 जना उपचार मुक्त। नेकपाका दुई अध्यक्ष बीच 6 दिनपछि छलफल। दुई अध्यक्षले सहमतिको बिन्दुमा पुगेर स्थायी कमिटी बैठक बोलाउने नेकपाको तयारी। र विश्वभर कोरोना संक्रमण पुष्टि हुनेको संख्या 1,30,61,000 नाग्यो। मृत्यु हुनेको संख्या 5,71,000 भन्दा धेरै। समाचार अब विस्तारमा। पोखरामा मास्क नलगाई हिँडेको भन्दै प्रहरीले 102 जनालाई पक्राउ गरेको छ। साथै 100 रुपैयाँका दरले जरिवाना समेत तिराएको छ। प्रहरीले 88 जना पुरुष र 14 जना महिलालाई कारबाही गरेको जानकारी दिएको हो। उनीहरूलाई नै 100 रुपैयाँको दरले जरिवाना लिएर छाडेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी सुभाष हमालले जानकारी दिनुभएको छ। सामाजिक दूरी कायम नगर्ने र मास्कको प्रयोग नगर्नेलाई कारबाही सुरु गरेको उहाँले बताउनु भएको छ। पोखराको विभिन्न ठाउँमा सम्झाइ बुझाइ गर्दा समेत अटेर गरेको भन्दै प्रहरीले पक्राउ गरी संक्रमण रोग ऐन 2020 अन्तर्गत कारबाही गर्न जिल्ला प्रशासन कार्यालयमा बुझाएको थियो। सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन, कम्तीमा 2 मिटर सामाजिक दूरी कायम गर्न, मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्ने र लकडाउनको पूर्ण पालना गर्न आग्रह गरेको डीएसपी हमालले बताउनु भएको छ। कास्की प्रहरीले अहिलेसम्म 143 जनालाई कारबाही गरिसकेको जनाएको छ। स्याङ्जामा पहिरोमा पुरिएर पूर्व गाविस अध्यक्षको मृत्यु भएको छ। कालीगण्डकी गाउँपालिका 4 बिर्गा स्थित खहरेमा पहिरो जाँदा 70 वर्षीय इमान सिंह राणाको मृत्यु भएको हो। उनी साबीको बिर्गा गाउँ विकास समितिका पूर्व अध्यक्ष रहनुभएको बताइएको छ। पहिरोमा परेर 3 जना बेपत्ता भएका छन् भने 2 जना घाइते भएको बताइएको छ। घाइते बिर्गाकै हमाकान्ता पाण्डे र बुद्ध राणालाई उद्धार गरिएको छ भने प्रेमचन्द्र पाण्डे, गिमान सिंह राणा र टीका थापा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। बेपत्ताको खोजी भइरहेको र घाइतेको स्थानीय बिर्गा स्वास्थ्य चौकीमा उपचार भइरहेको जनाइएको छ। गाउँमा खानेपानीको धारामा पानी नआएपछि पानीको मूल मर्मतका लागि पुगेका उनीहरूलाई माथिबाट झरेको पहिरोले पुरेको बताइएको छ। बेपत्ताको खोजी तथा उद्धारका लागि नेपाली सेनाको टोली गएको जनाइएको छ। नेपालमा थप 116 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म कोरोना संक्रमितको संख्या 17,061 पुगेको छ। पछिल्लो 24 घण्टामा 4,361 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको थियो, जसमा संक्रमण पुष्टि हुनेमा धनुषाका 21 जना, महोत्तरीका 19 जना, अछामका 14 जना, दैलेखका 6 जना, दाङ र कैलालीका 5-5 जना, पाल्पा र जुम्लाका 4-4 जना रहेका छन्। यस्तै धनकुटा, प्युठान, रोल्पा र अर्घाखाँचीमा 3-3 जना र इलाम, पर्सा, काभ्रे, नवलपरासी, पूर्व काठमाडौँ र गोर्खामा 2-2 जनामा संक्रमण भेटिएको बताइएको छ। झापा, सिराहा, सुनसरी, तेह्रथुम, रौतहट, नुवाकोट, ओखलढुङ्गा, सिन्धुली, पाल्पा, सिन्धुपाल्चोक, सुर्खेत, बाँके, बर्दिया र कञ्चनपुरमा 1-1 जनामा संक्रमण भेटिएको जनाइएको प्रवक्ता जागेश्वर गौतमले जानकारी दिनुभएको छ। विगत 24 घण्टामा कोरोना संक्रमण निको भएर 34 जना डिस्चार्ज भएका छन्। हालसम्म 6695 जना संक्रमित आइसोलेसनमा रहेको बताइएको छ। यस्तै डिस्चार्ज हुनेको कुल संख्या 10,328 पुगेको छ। कोरोना संक्रमण निको हुने दर 60.53% रहेको छ। हाल क्वारेन्टाइनमा 24,716 जना रहेको जनाइएको छ।
अफगानिस्तानमा 2085, बङ्गलादेशमा 5803, श्रीलङ्कामा 5866, पाकिस्तानमा 7267, भारतमा 8760 र नेपालमा 9987 छ भने मृत्यु प्रति 10 लाखमा अफगानिस्तानमा 27, बङ्गलादेशमा 15, श्रीलङ्कामा 0.5, पाकिस्तानमा 24, भारतमा 17 र नेपालमा 1.3 रहेको छ। र हाम्रो दुईवटा कल सेन्टरबाट 816 व्यक्तिहरूले कल गर्नुभएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको सङ्ख्या 1,58,132 र।
गण्डकी प्रदेशमा कोरोना संक्रमितको कुल संख्या 1203 पुगेको छ। स्वास्थ्य निर्देशनालय गण्डकीका अनुसार थप 4 जनामा कोरोना पुष्टि भएसँगै प्रदेशको कुल संक्रमितको संख्या 1200 नागेको हो। आज थपिएका संक्रमित मध्ये पोखराका 2 र नवलपुरका 2 जना पुरुष रहेका छन्। कोरोना पुष्टि भएको उनीहरूलाई सम्बन्धित जिल्लाको आइसोलेसन कक्षमा राखिएको बताइएको छ। यस्तै संक्रमित 4 जनाको स्वाब पोखराका संक्रमितको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र नवलपुरका संक्रमितको स्वाब जनस्वास्थ्य प्रयोगशालामा हेटौँडामा जाँचिएको थियो। यसैगरी आज मात्रै गण्डकीका 6 जनाले कोरोना जितेर घर फर्किएका छन्। स्याङ्जाका 1 र कास्कीका 5 जना गरी 6 जना आज पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसन कक्षबाट डिस्चार्ज भएका हुन्। प्रदेशका कुल संक्रमित मध्ये 785 जनाले कोरोना जितेर घर फर्किसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशिका विपरीत शुल्क लिएर कोरोना भाइरसको परीक्षण गर्ने उपत्यकाका 3वटा निजी अस्पतालमाथि छानबिन सुरु गरेको छ। ग्रान्डी, ह्याम्स र नेपाल मेडिकल कलेजले बिरामीहरूको आफू खुसी कोरोना परीक्षण गरेर शुल्क लिने गरेको गुनासो बाहिर आएपछि मन्त्रालयले गुणस्तर मापन तथा अनुगमन महाशाखालाई छानबिन अगाडि बढाउन निर्देशन दिएको थियो। छानबिनका लागि महाशाखाले वरिष्ठ औषधि व्यवस्थापक डाक्टर पानबहादुर छेत्रीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। ग्रान्डी अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डेले अस्पतालले परीक्षणको नाममा नाफा लिने काम नगरेको दावी गर्नुभएको छ। यस्तै मन्त्रालयले जारी गरेको नयाँ कोरोना भाइरस टेस्टिङ सम्बन्धी निर्देशिका अनुसार लक्षणविहीन व्यक्तिको कोरोना परीक्षण गर्न नपर्ने भनिएको छ। तर अहिले अस्पतालहरूमा आपतकालीन शल्यक्रिया गर्नुपर्ने र अन्य बिरामीको पनि परीक्षण भइरहेको छ। यस्ता व्यक्तिहरूबाट अस्पतालले परीक्षण गरे बापत शुल्क असुल्ने गरेको पाइएको हो। अहिले मन्त्रालयले दुईवटा निजी अस्पताललाई मात्र शुल्क लिएर परीक्षण गर्न अनुमति दिएको छ, जसमा सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज र स्टार अस्पताल रहेको जनाइएको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आज छलफल भएको छ। उनीहरूबीच 6 दिनपछि छलफल भएको हो। बालुवाटारमा भएको छलफलमा पार्टीभित्रको विवाद कम गर्ने, बाढी पहिरो पीडितको व्यवस्थापन, कोरोना भाइरस नियन्त्रणको लागि भएका काम लगायतको विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। दुई अध्यक्षले संवाद जारी राख्ने जनाएको उहाँले जनाउनु भएको छ। पार्टीभित्रको विवादका कारण असार 10 गते सुरु भएको स्थायी कमिटी बैठक असार 18 गते यता बस्न सकेको छैन। दुई अध्यक्षले सहमतिको बिन्दु पहिलाउने र स्थायी कमिटी बैठक बोलाउने नेकपाको तयारी रहेको छ। प्रचण्ड, माधव नेपाल तथा झलनाथ खनाल सहित सचिवालय र स्थायी कमिटीका बहुमत सदस्यले प्रधानमन्त्री ओलीको राजीनामा माग गरेका छन् भने ओली पक्ष त्यसको लागि तयार नभएको जनाएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हरिबोल गजुरेलले पार्टीभित्र दुई अध्यक्ष जरुरी नरहेको बताउनु भएको छ। गजुरेलले पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष र केपी शर्मा ओली प्रधानमन्त्री हुनुपर्ने पक्षमा आफू रहेको बताउनु भएको छ। अहिलेको आवश्यकता एउटा अध्यक्ष हुने र अर्को प्रधानमन्त्री हुने हो, यसले पार्टीको स्थायी समाधान हुन्छ। उहाँले भन्नुभयो, छिटोभन्दा छिटो महाधिवेशन गर्नुपर्छ। सीमाको समस्या समाधान लगायतका काम भइरहेको अवस्थामा सरकारको नेतृत्व वर्तमान प्रधानमन्त्रीले र पार्टीको नेतृत्व प्रचण्डले गर्दा राम्रो हुने उहाँको तर्क रहेको छ। उहाँले पार्टीमा दुई अध्यक्ष हुँदा समस्या भएकोले एउटै अध्यक्ष हुनुपर्ने समेत बताउनु भएको छ। हिजोको अवस्थामा दुई अध्यक्ष आवश्यक थियो, तर अहिले त्यसले समस्या पैदा गरेको छ। दुई अध्यक्ष भएपछि हरेक कुरा सोध्न पर्ने हुने रहेको उहाँले बताउनु भएको छ।
पैदा हुँदो रहेछ। त्यसले गर्दा बैठक पनि रोकिने, एउटाको अनुपस्थितता होइन पनि बैठक रोकिने, एउटाले अलिकति चाहिँ के भने थोरै असन्तुष्टि हुँदा पनि बैठक रोकिने होइन जस्तो भइरह्यो। मलाई लाग्छ अब आवश्यक छैन, त्यहाँ एउटाले एउटा अध्यक्ष हुने एउटा प्रधानमन्त्री हुने नै राम्रो कुरो अहिले त्यो नै ठिक हो। त्यो भयो भने समस्या अलि थायी समाधान हुन्छ। त्यसपछि छिटोभन्दा छिटो महाधिवेशन गर्ने र यो विषयलाई टुङ्ग्याउनु जरुरी हुन्छ। खास गरी अब यो सिमानाको कुरो उठिराखेको अथवा त्यो भारतसँग लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका भूगोलहरू होइन फिर्ता लिनुपर्ने आवश्यकता यही सरकारले निर्णय गरेर संविधान संशोधन गरेर पनि अगाडि बढिसकेको सन्दर्भ आउँदा सरकारको नेतृत्व चाहिँ अब वर्तमान प्रधानमन्त्रीले गर्दा राम्रो र पार्टीको नेतृत्व अब अध्यक्ष प्रचण्डले गर्दा राम्रो। त्यसो गर्दा एकल अध्यक्ष भने त्यसो गर्दा राम्रो हुन्छ, कामहरू अगाडि बढ्छन्, एकअर्काको आवश्यकता पनि महसुस हुन्छ, न त आवश्यकता नै महसुस नहुने रहेछ नि त होइन। अब अध्यक्ष प्रधानमन्त्री भएपछि एकअर्का आवश्यकता महसुस नहुँदा एउटा चाहिँ के भने फेरि अलि बेरोजगार जस्तो, एउटा बढी क्रियाशील जस्तो जो समस्या आयो, किन हामीले हेऱ्यो नि त पछि चाहिँ के भने कार्यकारी अध्यक्ष बनाउने पनि भनियो, आलो पालो छोडेर त्यता पनि गयो, त्यसले पनि समस्या हल गरेन, झन् जटिल बनायो भनिसके त अबको हल भने चाहिँ किन तुरुन्तै प्रधानमन्त्रीबाट छोड्दा चाहिँ के त्यसले राम्रो सन्देश नजाने होइन, विभिन्न ढङ्गले अब जनता पनि त्यसले झन् कन्फ्युजन पैदा हुन्छ अहिलेको सन्दर्भमा आउँदा। फेरि प्रधानमन्त्रीले केही कुराहरू जो मदन भण्डारीको स्मृतिको सन्दर्भमा केही कुरा बोलिदिनु हो होइन, त्यसले पनि अलिकति मान्छेहरूमा तरङ्ग पैदा भयो। त्यसले गर्दा मलाई लाग्छ अहिलेको सन्दर्भमा चाहिँ प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्याको बारेमा अप्रमाणित, विवादास्पद र गैर जिम्मेवारी अभिव्यक्ति दिएर दुई देशको कूटनीतिक सम्बन्ध खलबल्याउने काम गरेको बताउनु भएको छ। सामाजिक सञ्जालमा लेख्दै डाक्टर कोइरालाले प्रधानमन्त्री ओलीले नेपाली र भारतीय जनता बीचको आपसी धार्मिक र सांस्कृतिक सम्बन्ध बिगार्ने काम गरेको बताउनु भएको छ। डाक्टर कोइरालाले अयोध्या भारत लगायत सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र भएकोले धर्म र आस्थालाई राजनीति तथा कूटनीतिको हतियार बनाएर सत्ताको मलजल गर्नु कदापि नहुने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रामको जन्मस्थान अयोध्या नेपालमै रहेको र यो चितवन नजिक ठोरीमा रहेको बताउनु भएको थियो। उहाँले भारतले नक्कली अयोध्या खडा गरेको आरोप समेत लगाउनु भएको छ।
विश्वभर कोरोना संक्रमण पुष्टि हुनेको संख्या 1,30,61,792 जनामा मानिस संक्रमित भएको तथ्याङ्क रहेको छ। संक्रमण पुष्टि हुनेको संख्या अमेरिकामा सर्वाधिक रहेको छ। अमेरिकाका संक्रमितको संख्या 33,61,042 पुगेको छ। यस्तै ब्राजिलमा 18,84,967, भारतमा 8,78,254 र रुसमा 7,32,547 जनामा संक्रमण पुष्टि भएको तथ्याङ्क रहेको छ। यस्तै विश्वभर मृत्यु हुने कोरोना संक्रमितको संख्या 5,71,000 नागेको छ। पछिल्लो तथ्याङ्क अनुसार 5,71,840 जनाको मृत्यु भएको उल्लेख गरिएको छ। अमेरिकामा 1,35,542, ब्राजिलमा 72,833, बेलायतमा 44,915, मेक्सिकोमा 35,006, इटलीमा 34,967 जनाको मृत्यु भएको छ। यस्तै विश्वभर 72,21,190 जना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुनेको संख्या ब्राजिलमा सर्वाधिक रहेको छ। पछिल्लो 24 घण्टामा र ब्राजिलमा 12,79,751 जना, अमेरिकामा 10,31,856 जना, रुसमा 5,03,168 जना संक्रमण मुक्त भएका छन्। यस्तै भारतमा संक्रमितको संख्या 8,78,254 पुगेको छ। भारतमा कोरोना संक्रमणपछि मृत्यु हुनेको संख्या 23,174 पुगेको छ। भारतमा हालसम्म 5,53,471 जना संक्रमण मुक्त भएको जनाइएको छ। नयाँ खेलकुद ऐन 2077 कार्यान्वयनमा आएपछि राष्ट्रिय खेलकुद परिषदका कर्मचारीले आफू रहेको खेल सङ्घबाट राजीनामा दिने क्रम सुरु भएको छ। राजीनामा दिने क्रममा एकै व्यक्ति राष्ट्रिय खेलकुद परिषदका कर्मचारी र अन्य आधा दर्जन खेल सङ्घमा समेत आबद्ध रहेको देखिएको छ। राष्ट्रिय खेलकुद परिषदका कर्मचारी रहेका 33 जनाले 56 खेल सङ्घमा आबद्ध रहेको विभिन्न 56 पदबाट राजीनामा दिएका छन्। असार 18 गतेदेखि कार्यान्वयनमा आएको ऐनले राष्ट्रिय खेलकुदको कर्मचारी खेलकुद सङ्घमा आबद्ध हुन नपाउने व्यवस्था गरेपछि कर्मचारीहरूले सङ्घको जागिर छाड्न थालेका हुन्। सबैले राष्ट्रिय खेलकुद परिषदका जागिर रोजेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले असार 11 गते खेलकुद विधेयक प्रमाणीकरण गरेकै दिनदेखि राष्ट्रिय खेलकुद परिषदका कर्मचारीहरूले सङ्घबाट राजीनामा दिन थालेका हुन्। जसमध्ये सङ्घ संस्था समन्वय शाखाका प्रमुख ज्ञानेन्द्र श्रेष्ठ, खेलकुद विकास विभागका प्रशासकीय अधिकृत चन्द्र कुमार राई र प्रशासनिक अधिकृत ओमनाथ नेउपानेले असार 11 गते नै राजीनामा दिनुभएको थियो। राष्ट्रिय खेलकुद परिषदको विवरण अनुसार एक व्यक्ति 7वटा खेल सङ्घमा सदस्य रहेको पाइएको छ। सङ्घ संस्था समन्वय शाखाका नायब सुब्बा राजेन्द्र बहादुर श्रेष्ठ विभिन्न 6वटा सङ्घको सदस्य रहेको पाइएको छ। यिनै खबरसँगै हामी गोल्डन I समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पोखरामा सामाजिक दूरी र मास्कको प्रयोग नगर्नेलाई कारबाही, मास्क नलगाई हिँड्ने 102 जना पक्राउ। नेपालमा कोरोना संक्रमितको संख्या 17,061 पुग्यो। संक्रमित मध्ये 10,328 जना उपचार मुक्त। नेकपाका दुई अध्यक्षबीच 6 दिनपछि छलफल। दुई अध्यक्षले सहमतिको बिन्दु पुगेर स्थायी कमिटी बैठक बोलाउने नेकपाको तयारी।
र विश्वभर कोरोना संक्रमण पुष्टि हुनेको संख्या 1,30,61,000 नाग्यो। मृत्यु हुनेको संख्या 5,71,000 भन्दा धेरै। हवस् त, अहिलेलाई गोल्डन आइस समाचार सकिएको छ। म बिन्दुलाई पनि बिदा दिनुहोस्। तपाईँको पल शुभ रहोस्। नमस्कार।